नमस्कार अनि स्वागत छ एफटीएल अनलाइन टेलिभिजनको विशेष कार्यक्रम एफटीएल सन्दर्भ हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा। आज पनि सदाको जस्तै एकजना अग्रणी अतिथिलाई लिएर उपस्थित भइसकेको छु। तपाईँको कार्यक्रम प्रस्तोता रमेश प्रसाई, क्यामेरा पर्सन जगत राणाको साथमा। उहाँ विद्यार्थी आन्दोलनबाट राजनीतिमा प्रवेश गर्नुभयो। विक्रम सम्वत 2054 सालमा जीविस सदस्य हुनुभयो। पार्टीको कहिले कमिटी सदस्य, जिल्ला कमिटी सदस्य, कहिले उपसचिव हुँदै जिल्ला अध्यक्ष हुनुभयो र अहिले प्रदेश सभा 1 नम्बर प्रदेशको तेह्रथुम प्रदेश सभा कबाट निर्वाचित भएर प्रदेश सभा सदस्य बन्नुभएको छ। उहाँ हुनुहुन्छ माननीय सभासद लक्षमण तिवारी। आज खास गरी उहाँले आफ्नो निर्वाचन क्षेत्रका लागि प्रदेश सरकारको बजेट र नीति कार्यक्रममा कति योगदान पुर्याउनु भयो भन्ने विषयमा हामी उहाँसँग छलफल गर्नेछौँ, किनकि एक एकजना सभासदको योगदानले एक एकवटा क्षेत्रको विकासले नै समग्र देशको विकास हुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रमेशजी।
यो 1 नम्बर प्रदेश सरकारको जुन बजेट आएको छ नि, त्यसमा कति योगदान गर्न सके जस्तो लाग्छ आफ्नो तर्फबाट आफ्नो निर्वाचन क्षेत्रका लागि? अर्थात् तपाईँको निर्वाचन क्षेत्रका जो मतदाताले तपाईँलाई जिताए तिनको मतको ऋण लक्षमण तिवारीले कति तिर्न सके जस्तो लाग्छ?
रमेशजी, अब हामीले पहिलो पटक यो बजेट ल्यायौँ र अब मैले जे जे प्रतिबद्धताहरू निर्वाचन क्षेत्रमा चुनावको सन्दर्भमा मैले राखेको थिएँ, अब त्यसको थालनीको रूपमा मैले यसलाई लिएको छु।
हजुर,
अब सबै अहिले यही वर्ष सबै कुराहरू पुरा हुने विषय त रहेन, तर मैले महत्त्वपूर्ण जे जे विषयहरू उठान गरेका थिएँ त्यसलाई चाहिँ अहिलेको बजेटमा हामीले समाविष्ट गरेका छौँ र एक नम्बर प्रदेशको समृद्धि सँगसँगै तेह्रथुमको मेरो निर्वाचन क्षेत्रको समृद्धिको सन्दर्भमा प्रदेश सरकारबाट हुने गर्ने कामहरूको सन्दर्भमा मेरो सक्रिय सहभागिताका साथ त्यो क्षेत्रको जनताहरूले चाहेका योजनाहरूलाई सम्बोधन गर्ने विषयमा सम्बोधन गर्ने सन्दर्भमा मेरो भूमिका रह्यो र त्यही अन्तर्गत अहिलेको बजेटमा पनि ती विषयहरूलाई समाविष्ट गरेको छु।
बजेटमा के के पर्यो भन्ने कुरा पछि गरौँला, इमान्दारीका साथ भनिदिनुहोस् न, चुनावमा गरेका के के प्रतिबद्धता चाहिँ पुरा गर्न सकिएन र किन सकिएन यसपटकको बजेटमा?
होइन, अब एउटा बजेट सिलिङै अब अलिकति सानो छ।
हजुर
हामी पहिलो पटक चाहिँ यो अभ्यास गरिरहेका छौँ। अब हामीले अहिले चाहिँ हाम्रो आन्तरिक बजेटलाई हामीले त्यत्रो ठुलो रूपबाट व्यवस्थित गर्न सकेका छैनौँ, करको दायराहरू बढाउन सकेका छैनौँ, करलाई पहिचान गर्न सकेका छैनौँ। हामीले एराउन्ड 3 अर्ब जति मात्रै आन्तरिक स्रोतको रूपमा हामीले चाहिँ अहिले व्यवस्थापन गर्न सकेका छौँ र हामीले चाहिँ सङ्घीय सरकारबाट आश्रित भएर यो बजेटलाई हामीले बनाएका छौँ, किनभने मूल यसको स्रोत चाहिँ सङ्घीय सरकारबाट आउने बजेटलाई नै हामीले यसलाई लिएको कारणले गर्दाखेरि हामीले जति जनताको रूपमा अपेक्षा गरेका योजनाहरू यही वर्ष हामीले समाविष्ट गर्न सकेका छैनौँ।
हजुर, के के समावेश गर्न सकिएन तेह्रथुमको सन्दर्भमा भनिदिनुहोस् न।
तथापि अब होइन, विषयवस्तुले त तपाईँको छोएको छ, तर जुन किसिमले मोटो बजेटको रूपमा व्यवस्थापन गरेर हामीले जानु पर्थ्यो त्यो विषयहरू जान सकेन। तर
जस्तो तपाईँ लालीगुराँस संरक्षणको अभियानकर्मी होइन, लालीगुराँस संरक्षणको विस्तृत परियोजना त छैन नि यो बजेटमा।
हजुर हो, अब मैले यही भन्दैछु तपाईँलाई, अहिले हामीले चाहिँ तिन्जुरे मिल्के जलजले क्षेत्रलाई एक नम्बर प्रदेशको एक नम्बर पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्नुपर्छ।
हजुर,
किन गर्नुपर्छ भन्दाखेरि नेपालमा पाइने 32 प्रजातिका गुराँसमध्ये 28 भन्दा बढी प्रजातिका गुराँसहरू तिन्जुरे मिल्के जलजले क्षेत्रमा पाइन्छ र चाहिँ तपाईँको एउटै विश्वमै एउटै क्लस्टरभित्र, एउटै चाहिँ तपाईँको क्लस्टरभित्र 28 प्रजातिका गुराँस पाउने विश्वकै एकमात्रै क्षेत्र भनेको तिन्जुरे मिल्के जलजले क्षेत्र हो।
तर त्यसको प्रचार प्रसार शून्यको बराबर छ।
होइन, यो सुन्नुहोस्, क्षेत्र हो र विश्वको सबभन्दा अग्लो गुराँस र विश्वको सबभन्दा होचो गुराँस पनि तिन्जुरे मिल्के जलजले क्षेत्रमा पाइन्छ। र अहिले हामीले गुराँसको चर्चा जुन गरिरहेका छौँ त्यो भित्रको एउटा जात भनेको लाली गुराँस हो। त्यो लाली गुराँस भनेको नेपालको राष्ट्रिय फुल हो। त्यसो भएको कारणले हामी के निष्कर्षमा पुगेका छौँ भन्दाखेरि एक नम्बर प्रदेशको जैविक विविधताको हिसाबले अत्यन्त महत्त्वपूर्ण, प्राकृतिक सौन्दर्यताको हिसाबले अत्यन्त चाहिँ तपाईँको सौन्दर्य ठाउँ भनेको तिन्जुरे मिल्के जलजले हो।
होइन, त्यो निष्कर्षमा पुग्नु महत्त्वपूर्ण भएन,
म तपाईँलाई जलजले हो। त्यसो भएको हुनाले सुन्नुहोस् रमेशजी, त्यसो भएको हुनाले त्यो क्षेत्रको पर्यटकीय गुरु योजना बनाउनुपर्छ भनेर यो वर्ष हामीले तिन्जुरे मिल्के जलजले क्षेत्रलाई पर्यटकीय गुरु योजना निर्माण गर्ने र त्यो गुरु योजना मार्फत चाहिँ तपाईँको आगामी वर्षबाट बजेटबाट सम्बोधित गर्दै जाने भनेर गुरु योजना निर्माण गर्नको लागि हामीले 50 लाख रुपियाँ पैसा अहिलेको बजेटमा व्यवस्थापन गरेका छौँ।
निष्कर्षमा पुग्नु महत्त्वपूर्ण भएन। हजुर हजुर,
त्यसले चाहिँ तपाईँ के भने हामी शून्य अवस्थाबाट यसलाई चाहिँ सुरुवात गरिरहेका छौँ। त्यसो भएको हुनाले शून्य समयबाट सुरुवात गरेको चिजलाई पहिला प्लान बनाउनु पर्यो। त्यो प्लान बिना प्लान हामीले चाहिँ तपाईँको योजनाहरू मात्रै थुपार्यौँ भने त्यसको गन्तव्य राम्रो हुँदैन। त्यसले अहिले हामी
भनेपछि अहिलेसम्म जतिवटा सरकार बने, धेरै त कम्युनिस्टहरूकै बनेको देखिन्छ नेपालको इतिहासमा। सरकारको कुरा गर्ने हो भने 4-6 महिनाका बने होला, ती अलग विषय हुन्, तर धेरै बजेट प्रस्तुत भए।
ती कुनैमा पनि तिनजुरे मिल्के जलजले विकासको गुरु योजना बनेको रहेनछ, हैन?
अहिलेसम्म गुरु योजना बनेको थिएन। अब केही बजेटको हिसाबले केन्द्रीय सरकारले सामान्य पार्क बनाउने, टावर बनाउने खालका बजेटहरू त राख्यो, तर त्यो चाहिँ बिना प्लानिङको बजेट थियो, त्यो चाहिँ तपाईँको मागेको हिसाबले दिइहालेको अवस्थामा थियो।
हजुर,
भनेपछि अब चाहिँ हामी तिनजुरे मिल्के जलजलेलाई साँच्चै पर्यटकीय गन्तव्यस्थल बनाउनको लागि त्यसको मास्टर प्लान बनाउने अनि मास्टर प्लान अनुसार चाहिँ व्यवस्थित गर्ने भनेर अहिले प्रदेश सरकारले 50 लाख रुपियाँ पैसा चाहिँ मास्टर प्लान गुरु योजना बनाउनको मात्रै हामीले राखेको छ।
सरकारले यसरी, तपाईँको सरकारले यसरी गुरु योजना बनाएको थिएन भनिरहँदा तपाईँ पार्टीको जिल्ला कमिटीमा धेरै समयदेखि आबद्ध रहेको हैसियतले अलिकति नैतिक जिम्मेवारी महसुस हुन्छ कि हुँदैन तपाईँलाई?
अब नैतिक जिम्मेवारीको कुरा गर्दाखेरि त म तपाईँलाई के भन्छु भने तिनजुरे मिल्के जलजले क्षेत्रलाई गुराँस संरक्षण क्षेत्रको रूपमा विकास गरेर अगाडि बढाउनुपर्छ र गुराँस संरक्षण क्षेत्र सँगसँगै यसलाई गुराँसको राजधानीको रूपमा चाहिँ तपाईँको यसलाई विकास गर्नुपर्छ भनेर तेह्रथुम जिल्लाबाट पहिलो आवाज उठाउने अभियानकर्ता म हो। र म घमण्डका साथ के भन्छु भन्दाखेरि आज तिनजुरे मिल्के जलजले क्षेत्रलाई जो गुराँसको राजधानी भनेर हामीले परिचित गराइरहेका छौँ त्यसको सबभन्दा प्रमुख अभियानकर्ता म हो। मेरो अभियानकर्ताको कारणले गर्दाखेरि मैले त्यो अभियान जुन सञ्चालन गरेको कारणले गर्दाखेरि आज हामीले तिनजुरे मिल्के जलजले क्षेत्रलाई गुराँसको राजधानीको रूपमा बनाएको छौँ।
हो, आज त्यही अभियानकर्ता माननीयज्यू
र मैले तपाईँलाई त्यो किन जोडिरहेको छु भन्दाखेरि अघि तपाईँलाई केही चाहिँ तपाईँको त्यसमा चाहिँ तपाईँको चाहिँ के अरे हीनता बोध भएको छैन भन्नुभएको छ, त्यो अभियानकर्ता नै म भएको कारणले गर्दाखेरि मैले त्यो अभियानै सुरु गरेको कारणले गर्दाखेरि मलाई हीनता हुने विषय नै भएन। किन भन्दाखेरि हामीले त्यसको सुरुवात गऱ्यौँ, हामीले त्यसलाई चाहिँ प्रचार अभियानमा अहिले तिनजुरे मिल्के जलजले हिजोदेखि त्यो डाँडो थियो, तर त्यो डाँडो आज चाहिँ गुराँसको राजधानी हो भनेर जे किसिमले प्रचार भएर आएको छ त्यो त हिजो गरेका गतिविधिका परिणाम हुन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ।
हो, त्यही अभियानकर्ता आज नीति निर्माणको तहमा हुँदा स्वाभाविक रूपमा जनताका अपेक्षाहरू बढी हुन्छन् नि भन्न खोजेको।
ठिक हो, त्यही भएको कारणले हामीले के निष्कर्षमा पुग्यौँ भने अब यसलाई व्यवहारिक अवस्थामा छोड्नु हुँदैन। तिनजुरे मिर्के जलजले भनेको एक नम्बर प्रदेशको गहना हो, यो चाहिँ पर्यटन गन्तव्य स्थलको एउटा मणि हो, यो एउटा प्राकृतिक सौन्दर्यताको थलो हो र नेपालमा पाइने राष्ट्रिय फुल जो चाहिँ लालीगुराँस छ त्यसको चाहिँ तपाईँको के छ भन्दाखेरि रैथाने जातको चाहिँ फुलहरू पाउने थलो हो, जैविक विविधताको हिसाबले पनि महत्त्वपूर्ण थलो हो। त्यति मात्रै होइन, यो चाहिँ कञ्चनजङ्घा र मकालु संरक्षण क्षेत्र जोड्ने एउटा चाहिँ कोरिडोरको रूपमा पनि यसलाई हामीले हेऱ्यौँ भने यो चाहिँ यसको अत्यन्त चाहिँ तपाईँको महत्त्व राख्छ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई अब प्लानमा राखेर, योजनामा राखेर यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ र प्रदेश नम्बर 1 को पर्यटकीय गन्तव्यस्थलको रूपमा अगाडि बढाउनुपर्छ
जस्तो बजेटले त्यो भनेको छ, तिनजुरे मिल्के जलजलेलाई प्रदेशको पर्यटन गन्तव्यको रूपमा विकास गरिनेछ भनेर बजेटले भनेको छ, त्यो कुरा उत्साहजनक पनि छ, होइन?
गर्नु। एकदम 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 एकदम
तर सँगसँगै त्यहाँका धरोहरहरू जस्तो कि अहिले विश्वभरि नै वाइनको व्यापार अत्यधिक बढी भइरहेको छ, युरोपेली वाइन हामी आयात गरिरहेका छौँ, हाम्रो आफ्नै गुराँसबाट चाहिँ उत्पादन हुने एउटा वाइनको पनि कुरा छ, होइन? यस्ता हाम्रा परम्परागत धरोहरहरू अर्थात् हाम्रा परम्परागत उद्योगहरूको प्रवर्धन गर्ने दिशामा के बोलेको छ यो बजेटले?
हामीले बोलेका छौँ। हामीले के भनेका छौँ भन्दाखेरि अब बेरोजगारीलाई अन्त्य गर्न, रोजगारी सिर्जना गर्नको लागि स्थानीय स्रोत र साधनमा आधारित उद्योगहरू खोल्ने।
कसरी खोल्ने?
अब खोल्ने भनेको के हो भन्दाखेरि जस्तो हामीसँग भएका स्थानीय स्रोतहरूको पहिचान गर्ने, जस्तो वनमा आधारित उद्योग हुनसक्छ, कृषिमा आधारित उद्योग हुनसक्छ, पशुपालनमा आधारित उद्योग हुनसक्छ, अब तपाईँको सिपमा आधारित उद्योग हुनसक्छ। जस्तो अब हाम्रो तेह्रथुम चाहिँ ढाकाको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राम्रो नेपालमा पाइने ढाका चाहिँ बुनेका ढाकाहरू पाउने चाहिँ तपाईँको थलोको रूपमा तेह्रथुमलाई चिनिन्छ। ढाकाको चाहिँ तपाईँको चाहिँ के अरे राजधानी तेह्रथुम हो।
हजुर हजुर,
अब त्यो सिपमा आधारित चाहिँ तपाईँको चाहिँ के अरे उद्योग भयो। अब हामीसँग चाहिँ वनमा आधारित चाहिँ तपाईँको चाहिँ के छ भने पहाडे कागजको कुरा भयो, वाइनका कुराहरू भए, चिरैटाका कुरा भए, मजिटाका कुराहरू भए, त्यस्ता चिजहरू जो चाहिँ तपाईँको जडीबुटीसँग हो।
होइन, त्यो के के छन् सबलाई थाहा छ, उद्योग कसले खोल्ने,
अब यो चाहिँ के छ भने उद्योग भनेको त तपाईँको के छ भन्दाखेरि निजी मान्छेले खोल्ने हो, व्यवसायले खोल्ने हो।
त्यसलाई प्रोत्साहन गर्ने त सरकारको दायित्व होला नि।
त्यसलाई चाहिँ तपाईँको के छ भने सरकारले उद्योग खोलेर सबै कुरा सम्भव हुँदैन, उद्योग तपाईँको निजी सेक्टरबाटै गर्ने हो।
त्यो बुझियो, प्रोत्साहन कसरी गर्छ सरकारले भनेको।
अब त्यसलाई चाहिँ के भन्दाखेरि कानुनबाट चाहिँ तपाईँको उद्योग खोल्नको लागि सहजीकरण, सहज खालको वातावरण सिर्जना गर्नु पर्यो।
हजुर,
उद्योग मैत्री वातावरण सिर्जना गर्ने काम सरकारले गर्छ र त्यो हामीले कानुनमा व्यवस्थापन गर्दैछ।
यो भनिदिनुहोस् न त, जस्तो यो भनिदिनुहोस् न त, बजेटले के के कुरामा चाहिँ पर्यटन उद्योगीहरूलाई सहुलियत दिएको छ?
हामीले अहिले के भनेका छौँ भन्दाखेरि पर्यटन उद्योग खोल्ने मान्छेहरूलाई अब हामीले अनुदानको व्यवस्था गरेका छौँ। जस्तो तपाईँको दूरदराजमा होटल व्यवसाय खोल्यो भने तपाईँको रासोमा चाहिँ तपाईँको के छ भन्दाखेरि उनीहरूलाई चाहिँ छुटको व्यवस्था गरेका छौँ।
त्यो अनुदान भनेको ऋण हो कि?
अब तपाईँको सस्तो दरमा चाहिँ तपाईँको ऋण हो, सस्तो दरमा ऋण हो, सस्तो दरमा ऋण हो।
हजुर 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 हजुर,
र हामीले पर्यटन दुई खालको कुरा गरेका छौँ। एउटा चाहिँ तपाईँको निजी चाहिँ तपाईँको व्यवसायहरूबाट गर्ने पर्यटनको कुरा गरेका छौँ, अर्को सहकारी पर्यटनको कुरा पनि हामीले सँगसँगै लगेका छौँ, होइन। त्यस्तो हिसाबले चाहिँ अब यसलाई चाहिँ व्यवस्थित गरेर लानुपर्छ भन्ने हिसाबले पर्यटन व्यवसायलाई हामीले चाहिँ मूल अब आर्थिक उपार्जनको मूल्य मुख्य थलो र बेरोजगारीहरूलाई धेरै रोजगारी सिर्जना गर्ने थलो र थोरै चाहिँ तपाईँको के छ भन्दाखेरि लगानीमा धेरैलाई रोजगारी दिन सक्ने थलोको रूपमा हामीले पर्यटन व्यवसायलाई छानेका छौँ।
बजेटले के भन्छ भने ताप्लेजुङलाई जडीबुटी क्षेत्रको रूपमा विकास गरिनेछ, जडीबुटी खेती त्यहाँको प्रवर्धन गरिनेछ भन्छ होइन। यसो भन्दा छेउछाउका उस्तै उस्तै भौगोलिक बनोट रहेका छिमेकी जिल्लाहरू छुटेका हुन्।
होइन, हामीले यसो जडीबुटी मात्रै भन्यौँ न, हामीले अलैँचीको चाहिँ पकेट एरियाको रूपमा ताप्लेजुङ भन्यौँ हामीले।
हजुर,
अब जडीबुटीको सन्दर्भमा हामीले चाहिँ तपाईँको हिमाली जिल्लाहरूलाई जडीबुटी को चाहिँ तपाईँको चाहिँ हबको रूपमा हामीले व्यवस्थापन गर्नुपर्छ भन्यौँ। त्यो भनेको ताप्लेजुङ पर्यो, शङ्खसभा पर्यो, तपाईँको चाहिँ के छ भन्दाखेरि सोलु लगायतका चाहिँ तपाईँको हिमाली कोरिडोरहरूलाई हामीले त्यो भनेका छौँ र ताप्लेजुङलाई हामीले अलैँचीको चाहिँ पकेट एरिया।
अलैँचीको भाउ घटेर अहिले कहाँ पुगेको छ माननीयज्यूलाई थाहा छ?
थाहा छ, थाहा छ, धेरै धेरै घटेको छ
कति घटेको छ भन्ने हो? त्यसलाई सन्तुलनमा ल्याउन के गर्छ यसपटकको बजेटले, के भनेको छ?
होइन। अब अहिले के छ भने अब यो चाहिँ तपाईँको अब यो अन्तर्राष्ट्रिय बजारसँग जोडिएको विषय भयो यो।
हजुर, केही कर छुटका कुराहरू त हुन सक्छन् होला नि,
अब अहिले हामीले के भनेका अहिले हामीले के भनेका छौँ भन्दाखेरि अब कृषकहरूले उत्पादन गरेका चिजहरूको बजारको ग्यारेन्टी गरिदिने काम अब सरकारले गर्नुपर्छ, बजार खोजिदिने काम अब सरकारले गर्नुपर्छ, बजार खोज्ने काम गर्नुपर्छ सरकारले।
कसरी गर्छ? होइन, गर्नुपर्छ भनेर त कति वर्ष अघिदेखि राजनीतिज्ञहरू भन्दैछन् त,
होइन, गर्छ नै, होइन गर्छ। होइन, अहिले हामीले तपाईँको बजेटबाट व्यवस्थापन गरेका छौँ। हामीले के भनेका छौँ भने बिजोलियारको अन्त्य गर्नको लागि अब हामीले कृषि बजार थोक चाहिँ तपाईँको मन्डीहरूको व्यवस्थापन गर्नुपर्छ, अन्तर्राष्ट्रिय बजारहरूलाई व्यवस्थापन गर्नुपर्छ भनेर त अहिले हामीले बजेटमा चाहिँ व्यवस्थापन होइन।
कति समयभित्र गर्छ त्यो भन्नुहोस् न।
अब यो अब यो एक्सनमा गइसक्यो, सरकार एक्सनमा गयो।
गर्नुपर्छ त आदर्श भइगयो नि।
हामीले आगामी वर्षमा यो कुराहरूको व्यवस्थापन गरेका छौँ। साउनदेखि पछाडि हामी यो काममा लाग्छौँ।
एक वर्षभित्र मन्डीहरू खुल्छन्, बिचौलियाहरूको अन्त्य हुन्छ।
खुल्छ। अब 100% मैले म एक होइन, एकै वर्षभित्र हुन्छ हुँदैन त्यो आफ्नो कुरा छ, तर हामी एक वर्ष अब यो आउँदो बजेटबाट त्यो कुराको प्रारम्भ गर्नेछौँ र बिजोलियाको अन्त्य गरेर अब सिधै चाहिँ तपाईँको के छ भने उपभोक्ता र चाहिँ के अरे तपाईँको चाहिँ के अरे उत्पादक र चाहिँ तपाईँको व्यापारी बिचको सम्बन्धलाई चाहिँ अब हामी विस्तार गर्छौँ।
तपाईँ कन्फिडेन्सका साथ भन्दै हुनुहुन्छ यो कुरा? हजुर,
बिजोलियाहरूको अन्त्य गर्ने काममा हामी आगामी वर्षबाट सुरु नै गर्छौँ। हाम्रो कार्यक्रमभित्रै त्यो राखिसकेका छौँ हामीले।
त्यसका लागि के कस्तो मेकानिजमको व्यवस्था गरेको छ प्रदेश सरकारले?
अब सरकारले एउटा चाहिँ तपाईँको नीति निर्माण गर्छ र अघि मैले भने बिजोलियारको अन्त्य गर्नको लागि अब कृषि बजार चाहिँ कृषि केन्द्रहरू चाहिँ खोल्ने, मन्डीहरू खोल्ने, अब यस्तै चिजहरूबाट चाहिँ के छ भन्दाखेरि हामीले कृषक
नीति निर्माण त फेरि नेपालमा 90% भन्दा बढी त कागजमा हुन्छन् नि, थाहा छ होला माननीयज्यूलाई।
होइन अब यसो अब यसलाई हामी व्यवहारमा उतार्छौँ, हामी व्यवहारमा उतार्छौँ।
अब सिन्डिकेट हट्यो भनेको छ होइन, त्यो उदाहरण मात्रै दिएको, त्यता जान खोजेको होइन म।
होइन हामी अब यसलाई चाहिँ के छ भने व्यवहारमा उतार्छौँ। किन भन्दाखेरि हिजोको दिनमा हामीले अहिले के फरक गर्नुपर्छ भन्दाखेरि हिजो हामी राजनीतिक अधिकार प्राप्तिको लडाइँमा लाग्यौँ, अब हामीले राजनीतिक अधिकारहरू प्राप्त गरेका छौँ। अबको हाम्रो चाहिँ तपाईँको अध्याय भनेको अब हाम्रो गन्तव्य भनेको विकास र समृद्धि नै हो। अब हामीले 5 वर्ष पछाडि जनतामा जाँदाखेरि हामीले यो यो काम गऱ्यौँ, आर्थिक वृद्धि यो हिसाबले चाहिँ तपाईँको के छ भने बढायौँ भनेर अब जनतालाई भन्यौँ भने जनताले हामीलाई विश्वास गर्दैन, त्यो कुरा हामीले बुझेका छौँ। हिजोको दिनमा हामीले के हो भन्दाखेरि हामीले गणतन्त्र प्राप्तिको अभियानका लागि लाग्यौँ भनेर हामी गणतन्त्र प्राप्तिका लागि हाम्रा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आन्दोलनहरू हुन्थे भने अब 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 त्यसरी भोट पाइँदैन, त्यो हामीले बुझेका छौँ।
अब त्यसरी भोट पाइँदैन। हजुर,
त्यसो भएको कारणले अब हाम्रो गन्तव्य भनेको के भने विकास र समृद्धि अब हुँदैन, अब हुँदैन।
र हिजो गरेका आन्दोलनहरूको ब्याज खाएर पनि अब हुँदैन। हो
अब हिजो पञ्चायती व्यवस्थामा पुलिसले कुटो भनेर देखाएर त्यसको ब्याज असुली पनि हुनेवाला छैन।
हो हो।
अब हिजो गणतन्त्र ल्यायौँ भन्ने नाममा अब फेरि ब्याज असुली गरेर अर्को चुनाव जित्छु भन्ने सपना नदेखे हुन्छ। अब जनताले चाहेको कुरा के हो भने ठोस ठोस रूपमा देख्ने गरी, अनुभूति हुने गरी के के काम गरियो, ठक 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 गर्ने गरी
त्यसो भए पहाडी क्षेत्रमा, त्यसो भए खास गरी पहाडी क्षेत्रमा, पूर्वी पहाडमा, पश्चिम पहाडमा पनि होला, तर अहिले हामी एक नम्बर प्रदेशको कुरा गरिरहेका छौँ होइन। पूर्वी पहाडमा परम्परागत खेती प्रणालीको ठुलो समस्या छ।
छ।
तपाईँले अलैँची पकेट क्षेत्र भन्नुभयो, अलैँची म पनि त्यही भूगोलको भएकोले परिचित छु। अलैँची खेती गर्ने अधिकांश किसानहरू परम्परागत रूपमा खेती गरिरहेका छन्, उनीहरूसँग आधुनिक खेतीको ज्ञान पनि छैन, सुविधा पनि छैन। यसलाई प्रवर्धन गर्न के गर्छ प्रदेश सरकार?
अब हामी त्यसलाई चाहिँ तपाईँको यान्त्रिकरण गर्छौँ, त्यसलाई व्यावसायीकरण गर्छौँ, सिप दिन्छौँ, क्षमता अभिवृद्धि गर्छौँ र अलैँचीलाई चाहिँ तपाईँको अहिलेको चाहिँ आधुनिक चाहिँ प्रविधिभित्र चाहिँ त्यसलाई लिएर जान्छौँ, चलाउँछौँ हामी।
प्रशिक्षण कार्यक्रम चलाउनुहुन्छ?
त्यसलाई क्षमता अभिवृद्धि गर्ने, सिप विकास गर्ने, त्यसलाई भण्डारण गर्ने, त्यसलाई अझ बढी चाहिँ तपाईँको के छ भने व्यावसायीकरण कसरी गर्न सकिन्छ र यान्त्रिकरण कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रा ठोस योजनाहरू बनाएर हामी त्यो क्षेत्रमा जान्छौँ।
त्यो प्रशिक्षण कार्यक्रमको कति अंश चाहिँ यो वर्षभित्र पुरा हुन्छ होला? केही लक्ष्य त राखेको होला नि सरकारले, तपाईँहरूसँग पनि सरसल्लाह भएको होला
हामी अहिले होइन, एकै वर्षमा यी सबै एकै वर्षमा सबै चिजहरूको चाहिँ प्राप्ति हुँदैन।
होइन? सुरुवात त हो,
हामीले प्रारम्भ गर्छौँ, अब कतिसम्म नतिजा प्राप्त गर्ने हो हामी यो वर्ष आउँदो आगामी वर्षबाट लक्ष्य भनेको त हामीले अघि मैले भने अब हामी व्यावसायीकरण र तपाईँको के छ भने औद्योगिकरणतिर जान्छौँ।
प्रारम्भको लक्ष्य चाहिँ के छ? विशिष्टीकृत लक्ष्य चाहिँ छैन।
विशिष्टीकरणै भयो, मैले अघि विशिष्टीकरणै रूपमा भने। अब हामी के भन्दाखेरि कसरी भएन, हामीले होइन आदर्श बोलेको छैन।
कसरी विशिष्टीकरण भयो? तपाईँ त आदर्श मात्र बोल्दै हुनुहुन्छ।
मैले तपाईँको के भनेको छु भन्दाखेरि अब हामी कृषकहरूको क्षमता वृद्धि गर्छौँ, अब हामी कृषकहरूको चाहिँ तपाईँको व्यावसायीकरणतिर लान्छौँ, त्यसको लागि सिप विकास दिन्छौँ, क्षमता अभिवृद्धि गर्छौँ, अनुदानको व्यवस्थापन गर्छौँ।
तथ्याङ्कमा भन्नुहोस् न, यति किसान चाहिँ लाभान्वित हुन सक्छन् एक वर्षभित्र?
अथवा यतिवटा स्थानीय तहमा चाहिँ हामी सञ्चालन गर्छौँ, त्यसरी भन्नुहोस् न
हामी जस्तो तपाईँले ताप्लेजुङकै कुरा गर्नुभयो भने हामी न्यूनतम तपाईँको एउटा चाहिँ तपाईँको के छ स्थानीय तहमा त्यहाँका चाहिँ न्यूनतम तपाईँको अहिले हामीले के भनेका छौँ भन्दाखेरि 100 जना व्यवसायीहरूलाई चाहिँ तपाईँको त्यो काममा हामी आबद्ध गराउँछौँ न्यूनतम आउँदो वर्ष।
यो वर्षभित्र।
यो वर्ष त असार भयो, मैले साउनदेखि 100 कृषकहरूलाई चाहिँ हामी कृषिको के अरे अलैँची खेतीको व्यवसायीकरणको कुरामा हामी चाहिँ तपाईँको प्रतिबद्धता गराउँछौँ।
अब अन्त्यमा छौँ सभासदज्यू, संक्षिप्तमा बताइदिनुहोस्, अब बजेट तपाईँहरूको उत्साहजनक नै छ होइन समग्रमा हेर्दाखेरि, त यो बजेटका सीमाहरू जनताले कतिसम्म चाहिँ आश गर्ने यसपटक, ती सीमाहरू के के हुन् संक्षिप्तमा भनिदिनुहोस् न, कृषि र पर्यटनको क्षेत्रमा खास गरी
अनि अब कृषि र पर्यटनको सन्दर्भमा अहिले
कम्तीमा यति चाहिँ गर्छौँ भनिदिनुहोस् न।
हामी अहिले के गर्छौँ भने पर्यटनको क्षेत्रमा हामीले तिनवटा चिज भनेका छौँ। अब यहाँ तलको चाहिँ हामीले विजयपुर सर्किटको कुरा गरेका छौँ, माथिका चाहिँ के अरे तपाईँको चाहिँ के अरे यो चाहिँ मनोकामना पाथिभरादेखि लिएर तपाईँको हलेसी क्षेत्रहरूलाई हामीले शक्तिपीठ केन्द्रको रूपमा लिएका छौँ। तिन्जुरे मिल्के जलजले सगरमाथा मकालु कञ्चनजङ्घाहरूलाई हामीले चाहिँ तपाईँको प्राकृतिक सौन्दर्यता र हिमाली रेन्जको कुरामा लिएका छौँ। यी तिनवटा चिजमा वर्गीकृत भएका चिजहरूलाई एकीकृत ढङ्गबाट चाहिँ पर्यटन प्रवर्धनको रूपमा अगाडि बढाउने कामको हामीले यो थालनी गर्छौँ यो बजेटबाट, नम्बर 1।
हजुर,
र कृषि क्षेत्रमा हामी के छौँ भने कृषिको व्यावसायीकरण, आन्तरिकीकरण, क्षमता अभिवृद्धि गर्ने काम गर्छौँ र हामीले एक नम्बर प्रदेशलाई गरिबी मुक्त प्रदेशको रूपमा विकास गर्न चाहेका छौँ र हामी एक वर्षभित्रमा चाहिँ गरिबीहरूको चाहिँ तपाईँको परिचय पत्र वितरण गर्ने र ती गरिबीहरूलाई चाहिँ रोजगारी सिर्जना गर्नको लागि कृषि र पर्यटनमा आबद्ध गराउने र उनीहरूको सिप विकास गर्ने, क्षमता अभिवृद्धि गर्ने र अहिले मैले जे कृषि र चाहिँ तपाईँको पर्यटन क्षेत्रभित्रमा रोजगारी सिर्जना गर्ने भनेको छु, त्यही गरिब र विपन्नहरूलाई चाहिँ तपाईँको जो परिचय पत्र प्राप्त गरेका छन् तिनीहरूको क्षमता वृद्धि र सिप विकास गरेर तिनीहरूलाई रोजगारी सिर्जना गराउँदै एक नम्बर प्रदेशलाई गरिबी मुक्त प्रदेशको रूपमा अगाडि बढाउने र साँच्चै एक नम्बर प्रदेशलाई विकास र समृद्धिको एकै नम्बरको दर्जामा राखेर अगाडि बढाउने सङ्कल्पका साथ यो बजेट आएको छ। त्यो हामी कार्यान्वयन गरेर देखाउँछौँ र त्यो बजेटप्रति म विश्वस्त छु र एक वर्षभित्रमा हामी यो कुराको थालनी गर्छौँ र 5 वर्षभित्रमा एक किसिमको आधार स्तम्भ हामी तयार गर्छौँ। यो सङ्घीयतालाई संस्थागत गर्ने कुरामा हामी त्यो काममा अगाडि बढ्छौँ, संरचनाहरूलाई संस्थागत गर्ने काममा हामी अगाडि बढ्छौँ र अब हाम्रो गन्तव्य चाहिँ समाजवादतिर लाग्छ भन्ने कुरा जनतालाई विश्वस्त गराउने काम हामी एक वर्षभित्रमा गर्छौँ।
तपाईँको व्यक्तित्व र वक्तव्यमा असाध्यै वजन छ, तपाईँलाई शुभकामना छ, तपाईँका कार्यमा पनि र प्रदेश सरकारका गतिविधिमा पनि यस्तै वजन हेर्न पाइयोस्।
धन्यवाद रमेश।
हुन्छ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
मैले यो चाहिँ तपाईँहरूको लोकप्रिय अनलाइन मार्फत एक नम्बर प्रदेशको पर्यटन प्रवर्धनको सन्दर्भमा जे विषयहरू उठान गरेर जनता समक्ष पुर्याउने यहाँहरूले अवसर दिनुभएको छ, म यो चाहिँ अनलाइन टेलिभिजन परिवार र विशेष गरेर रमेशलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
माननीयज्यू, यहाँले आफ्नो अमूल्य समय र संवाद हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद रमेशजी। ल।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले एफटिएल अनलाइनको विशेष कार्यक्रम एफटिएल सन्दर्भमा कुरा गर्यौं। माननीय सभासद, प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 तेह्रथुमबाट निर्वाचित हुनुभएका माननीय सभासद श्री लक्षमण तिवारीज्यूसँग खास गरी कृषि, पर्यटन र पर्यटन उद्यमको क्षेत्रमा के कस्ता प्रावधानहरू, के कस्ता योजनाहरू यसपटकको बजेटमा समेटिएका छन् र खास गरी तेह्रथुमको सन्दर्भमा के कस्ता योजनाहरू समेटिएका छन् भन्ने विषयमा हामीले आज कुराकानी गर्यौं। तपाईँलाई यदि आजको यो भिडियो राम्रो लाग्यो भने कृपया यसलाई लाइक, कमेन्ट र हाम्रो च्यानल एफटिएल अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै क्यामेरा पर्सन जगत राणालाई प्रविधि संयोजनका लागि विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता रमेश प्रसाई अर्को अङ्कमा उपस्थित हुने बाचाका साथ आज्ञा चाहन्छु। नमस्कार।